हाई गाइज, गुड मर्निङ, नमस्कार, welcome to my vlog. मेरो कालीमाया यता छिन् अनि हामीहरू दुईजना आँसी समायौँ। आँसी समाएर अब तोरी, आजबाट तोरी कटाइ सुरु हुन्छ। अलिअलि काट्दै गर्नु पऱ्यो, पाएको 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 है। अब एक मेसै काट्नुपर्ने भएको छ। अब काट्दैछौँ साथीहरू। हजुरहरूलाई आजको दिनको के गर्दैछु भनेर, आज अहिलेदेखि साँझसम्म के गर्छु भनेर देखाउँदै गरेको। तोरी पाकिसक्यो, कुनै ठाउँ पातलो छ त कुनै ठाउँ बाक्लो छ, पहेँलै भइसकेको छ। अब पर अङ्कलहरूले काट्दै हुनुहुन्छ भने हाम्रो पनि काट्ने टाइम भइसक्यो। साथीहरू, हामीहरूले यहाँनिर यति काटिसकेका छौँ। उताबाट काट्दै काट्दै ठाउँ ठाउँमा राख्दै अनि अब यो सिद्धिनेवाला छ, तलतिर अलिकति छ, पल्तिर अलिकति छ, अनि यहाँबाट सिधै पल्तिर घरमुनि जानुपर्ने हुन्छ। भइ आनन्दको हावा चलिराखेको छ, शीतल अनुभव भइराखेको छ, हावा चलेको छ। हामीहरूले तोरी काट्दैछौँ यता बुढाबुढीले भनेपछि पल्तिर अङ्कल आन्टीले पनि काट्दै हुनुहुन्छ। अनि अब यहाँ तलतिर छ, यहाँ पातलो छ, यतातिर यता कुना कुनामा छ, छेउमा पनि छ, सन्ता ठिकै छ। यहाँ अङ्कल आन्टी हुनुहुन्छ। हाम्रो ददिराम अङ्कल आन्टी। कतिखेर सिद्धिन्छ यसपालि? तोरी अलि धेरै नै हुन्छ क्या, फलेको राम्रै छ। ल ठिक छ, सर हावामा तोरी काटिँदै फेरि गहुँ पाकिराखेको छ तलतिरबाट। अनि हावा चलिराखेको छ, पारीको तिरपाल उड्दैछ, छाना पर तिरपाल हाल्नु भएको रहेछ भारी अङ्कलले, उडिरहेछ, पर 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 बनाइरहेछ। यतातिर पनि बुढा हल्लिँदैछन्, आनन्दको मन्द मन्द हावा। अहिले यतातिर तुफान गतिमा काम चलिराखेको छ। हामी यो बुढीले उतातिर फाँड्दैछन्, काटेर पनि अब यसलाई क्लियर गर्नु पऱ्यो। तोरी अहिले एकछिनमा साइड लगाउने हो, थुप्रा थुप्रा छन्।
बुढाले घाँसको बारी कति राम्रो छ, मैले हालेको घाँसको बारी, तोरी काटेको आस्नाको घुस्यानसितको अङ्क्रासितको घाँस बाख्रालाई हेर्न सक्नुहुन्छ। खै हेलो गाइज भने खै
यहाँ बोकिराखेको छु साथीहरू। अनि नम्बर वान घटाएर भइरहेको छ, के गरेँ बाख्रा चराइराख्ने घरदेखि
बा बाख्रा ए घाँस फेरि कति राम्रो भारी भयो कि।
भाइ चाहिँ पहिलेदेखि राम्रै बोक्ने मान्छे हो म। रोटी पनि ल्याइदियो है बाख्रालाई।
ल आज सब कामले गर्दाखेरि बाख्राहरू भोका छन्, पुरा नाचिरहन् बाख्राहरू, हेर्न सक्नुहुन्छ। मनी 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 पाठीहरू त भारी त कसले हालेको भारी हो नि।
भारी त बोकिरहेको रहेछ त, धन्न आएछ घरसम्म भगवान्को आउँदा।
बुढीको सिप एकदम छ, त्यही भएर भारी हाल्दैन नि,
सिक्दैन के गर्ने, हालिदिने के गर्ने हो, मान्छेले खानु चाहिन्न।
मान्छे राखिन्छ त टन्नै
सिक्दैन खाएर बाख्रा बिरामी भयो भने
हुन्।
पङ्गाइदिन हुन्थ्यो। अहिले हामीहरू दुईजना यहाँ बसिराखेका छौँ। बुढीले हाँसी समाइराखेकी छिन् भने यसै मेरो हाँसी यतातिर छ। माथिल्लो एउटा गरा काटिसकेर पनि तलको भुइँ फारेर सिद्धियो। अब अर्को गराको पनि सिद्धिसक्यो काटेर भरि। ए बाँकी फेरि यो तलको भुइँ फार्नुपर्छ। गोबितेहरूलाई एकचोटि माथिबाट काट्नुपर्छ भनेपछि अर्कोचोटि फेरि तलबाट काट्नुपर्छ। यहाँनिर देख्न सक्नुहुन्छ। अब यो गरा रह्यो, माथिल्लो गरा पहिला यो सिद्धियो भनेपछि अब यसलाई सिद्ध्याउन छ, फेरि अलिकति तलतिर काट्नु छ। आजको काम लगभग लगभग यति नै हुन्छ होला साथीहरू।
भुइँको डाला यसरी काट्नुपर्छ तोरीको, अनि यो लगेर बाख्रालाई हाल्ने हो। यता देख्नु, यता देख्नु,
यही हो धमाधम
काम गर्दा त ह्यान्डसम देखिनु भएको त बुढो एकदम।
भइहाल्छ नि यति।
अहिले दोस्रो गरा पनि सिद्धियो लगभग लगभग। अब यो जराको नलहरू उठाउन राखेको तोरीहरू उठाउन बाँकी छ। यो सिद्धियो। अब अलिकति यहाँनिर प्याज लगाएको कुना कुनामा उ गर्छ तोरी, तल प्याज थियो, यता तोरी थियो कुना कुनामा फालेको। अब यसलाई काटिकन उठाउने काम हुन्छ। मेरो कालीमा यतातिर छिन् मस्त रूपमा। अनि
हेर्न सक्नुहुन्छ गाइजहरू, मेरो बुढाले केराउको भारी बोक्न नसकेर उक्लिन नसकेर यति गरौँ कि। यता हेर्नु, यता हेर्नु, रेलिन लाग्यो। हा ल बाई बाई, म उल्याएर आउँछु सिप्चना।